हामी 16वटा राजनीतिक दलहरू मिलेर गठन गरेका छौँ। विगत 1.5 वर्षदेखि दार्जिलिङमा, दार्जिलिङ पहाड लगायत कालिम्पोङमा गणतन्त्र छैन। हामीले कुनै राजनीतिक कार्यक्रम गर्नु पाएको छैनौँ र त्यसैले गर्दाखेरि सुरुमा क्रामाक्पाले आयोजना गरेको सेमिनारबाट यसको सुरुवात भएर कालिम्पोङमा जापले जुन दोस्रो सेमिनार गरे 19 तारिक, त्यस बेला यो एउटा हामीले डेमोक्रेटिक राइटको लागि हामीले एउटा कमिटी जस्तो बनायौँ र यसमा हाम्रो 16वटा राजनीतिक दलहरू छ, नेसनल पार्टीहरू पनि छ यसमा, कङ्ग्रेस जस्तो, सिपिएम जस्तो नेसनल पार्टीहरू छ, यसमा लिबरेसन जस्तो स्टेट रेकग्नाइज पार्टीहरू छ। अनि दार्जिलिङमा सत्तारूढ पार्टीदेखि छोडेर एउटा धेरै वर्ष पुरानो विपक्षी राजनीतिक पार्टीहरू पनि छ। र दुःखसाथ तपाईँहरूलाई एउटा कुरो भन्नु सुरुवात गर्छु म त्यसमा। हामी भारतमा बसेर आज पनि महसुस भयो कि भारतको दार्जिलिङ, पश्चिम बङ्गाल राज्यको दार्जिलिङमा अहिले पनि गणतन्त्र छैन। आज पनि हामीले त्यो फेस गर्यौँ, अनुभव गर्यौँ। 1.5 वर्षदेखि कार्यक्रम त हामीले गर्नु दिएनौँ र कार्यक्रम किन गर्नु पाउँदैनौँ र हामीले कार्यक्रम गर्नु पाउँछौँ, पाउनुपर्छ भनेर आज हामी 11वटा राजनीतिक पार्टीको लिडर्सहरू दार्जिलिङ डिएमकोमा आएर हामीले भेट्न चाह्यौँ। मोटामोटी हामी 1.5 घन्टासम्म हामीले उहाँलाई पर्ख्यौँ, तर उहाँले हामीलाई समय दिनु भएन। र हाम्रै जस्तो राजनीतिक पार्टी, जो पुरानो राजनीतिक पार्टी अनि स्थापित राजनीतिक पार्टीहरू यहाँ भएर जनताको कुरो लिएर डिएम अफिसमा आएर हाम्रो राजनीतिक आन्दोलन अनि गणतान्त्रिक पुनर्बहालीको निम्ति उहाँलाई भेट्ने प्रयास गर्दाखेरि उहाँले भेट्नु चाहनु भएन। र यसले अझै तपाईँहरूको माध्यमले हामी अझै यसलाई भोलिको दिनमा यो गणतान्त्रिक पुनर्बहालीको आन्दोलन अझै सशक्त बनाएर लानुपर्ने हामी तपाईँहरूको यहाँबाट हामी घोषणा गर्छौँ। किनभने जहाँ गणतन्त्र छैन त्यहाँ अघोषित आपतकाल जस्तो हामीले अनुभव गर्यौँ है। हामी यहाँ एकजना हाम्रोमा एउटा नारी नेत्री पनि हुनुहुन्छ है, वयोवृद्ध मोटामोटी 80-90 वर्ष पुगेका कङ्ग्रेसका लिडर हेमराई हुनुहुन्छ है, र पनि उहाँले चाहनु भएन। 1.5-2 घन्टा हामीलाई बाहिर राखेर हामीलाई भन्नुभयो कि तपाईँहरू एडिएम एलआरलाई गएर भेट्नुहोस् भनेर भन्नुभयो। हामी जमिनको समस्या लिएर आएको होइन, हामी म्युटेसनको काम लिएर आएको होइन, हाम्रो लिडरहरूलाई एक एकवटा दुई दुई डेसिमल जमिन चाहिन्छ भनेर भन्नु आएको होइन। हामी जिल्लापाललाई भेट्नु आएको कि पोलिटिकल एक्टिभिटिजहरू कसरी गर्नु पाइन्छ, किन गर्नु पाइँदैन भनेर सोध्नु आउँदाखेरि उहाँले हामीलाई भेट्नु चाहनु भएन। यसैले हामीलाई डिएम एलआरसँग भेट्नु आवश्यकता थिएन, किनभने हाम्रो माग जिल्लापालसँग हो। यसैले हामीले डिएम एलआरलाई भेट्नु हाम्रो आवश्यकता रहेन, हामीले उहाँलाई भेटेनौँ। र यो एउटा कपी, रिसिभ कपी हामी लिएर जाँदैछौँ र हाम्रो यो कन्टिन्युसन कार्यक्रम रहन्छ, डेमोक्रेटिक मुभमेन्ट हामी रहन्छ। यो अहिले कालिम्पोङ दार्जिलिङमा सीमित छ। यो कार्यक्रम हामी आगामी दिनहरूमा तराईमा जान्छौँ, सायद यो कार्यक्रम हामी कलकत्तामा पनि जान्छौँ होला, अल इन्डिया पनि जान्छौँ हामी है।
अल इन्डिया जान्छौँ हामी,
र दार्जिलिङमा ममता ब्यानर्जी मुख्यमन्त्री दार्जिलिङ आएर विभिन्न उसको सहयोगीहरूसँग भेटेर दार्जिलिङ हाँस्दैछ भनेर कलकत्तामा ढोल पिट्छ। दार्जिलिङ कहाँ हाँसेको छ? हामी त आज रुएर आएको छौँ, आज हामी रुएको छौँ। हामीले हाम्रो आवाज भन्नु नपाउँदा त रुनु बराबर हो नि त। यसैले आजको यो भेटघाटमा डिएम म्याडमले हामीलाई भेट गर्नु नदिनुमा चाहिँ हामी कन्डेम गर्छौँ, यो सही भएन। र उपरान्त मैले तपाईँलाई भनिहालेँ, हामी सल्लाह गर्छौँ, हामी फेरि जान्छौँ। हाम्रो प्रयास छ आगामी 24 तारिकको दिन सिलगढीमा फेरि एउटा सेमिनार गर्ने हाम्रो प्रयास छ। हामी गएर त्यसको अन्तिम के हुन्छ आजले हामी गएर बैठक गर्छौँ। त्यसलाई अझै ठुलो प्रकारले गर्नुपर्ने हो कि कस्तो प्रकारले गर्ने हामी सल्लाह गर्छौँ। र यही तपाईँहरूलाई भन्दै तपाईँहरूको विशेष गरिकन हामी अपिल गर्छौँ, यो हाम्रो जुन न्युज बटुलेर तपाईँ लिएर जानु हुँदैछ, तपाईँहरूलाई पनि सायद असुविधा छ होला जस्तो हामीलाई फिल हुँदैछ। र जति पनि राजनीतिक पार्टीको माग र आन्दोलनहरू छ, त्यो चाहिँ सरकारसम्म पुर्याउने सबैभन्दा ठुलो दायित्व तपाईँहरूकोमा छ। र हामी अपिल गर्छौँ, तपाईँहरूले यो समस्याहरूलाई चाहिँ समाधानको बाटोमा तपाईँहरूले पनि सही भूमिका निर्वाह गर्नुपर्नेछ भन्ने हामी अपेक्षा राख्छौँ।
किशोरजी, आज कुन कुन पार्टी तपाईँ आउनुभएको थियो? 11वटा पार्टी कुन कुन पार्टी आउनुभएको थियो?
कि उहाँले किशोरज्यूले एउटा पोइन्ट मिस गर्नुभयो।
1.5 घन्टा हामीले बस्दाखेरि माथि डिएमबाट चाहिँ कस्तो खालको रिप्लाई आयो भन्दाखेरि चाहिँ तपाईँहरू एडिएम एलआरसँग भेट्नुहोस्। त्यही पनि एउटा पर्टिकुलर के भन्नुभयो भने दुईजना दार्जिलिङको लोकल भन्यो। हामी यहाँ लोकल र बाहिरको भनेको छौँ, हाम्रो जुन चाहिँ मुद्दा छ त्यो लिएर उहाँले एउटा डेमोक्रेसी छैन भनेर एउटा मेमोरेन्डम दिन जाँदाखेरि आज पनि सरकारले चाहिँ हाम्रो जुन चाहिँ एउटा 16वटा हाम्रो जुन चाहिँ पार्टीहरू गठन भएको छ, अझै पनि हाम्रो एकतामा फुट ल्याउने चाहिँ एडमिनिस्ट्रेसनबाट चाहिँ कोसिस भइरहेको चाहिँ हामीलाई आज महसुस भयो।
आज कुन कुन 11वटा पार्टी आउनुभएको थियो तपाईँहरू?
हामी 11वटा राजनीतिक दलको हामी लिडर छौँ। यसमा इन्डियन नेसनल कङ्ग्रेसबाट हेम राई हुनुहुन्छ, गोर्खा लिगबाट लक्ष्मण प्रधान हुनुहुन्छ, जीएनएलएफबाट प्रवीण जिम्बा हुनुहुन्छ, सिक्किम दार्जिलिङ एकीकरण मञ्चबाट हाम्रो शङ्करहाङ सुब्बाजी, अनुप राणा हुनुहुन्छ, जापबाट हाम्रो नारायण प्रधानजी हुनुहुन्छ जेनरल सेक्रेटरी, त्यहाँबाट हाम्रो सुमेटुबाट हाम्रो भरत मुखिया हुनुहुन्छ, सिपिआइएमबाट हाम्रो दिलीप कमरेड दिलीप हुनुहुन्छ, सिपिआरएमबाट शेखरजी हुनुहुन्छ, जिजिएमबाट हाम्रो गणेश गुरुङ हुनुहुन्छ, गल्फबाट हाम्रो ऋषिका प्रधान हुनुहुन्छ, ऋषिका छेत्री हुनुहुन्छ, त्यहाँबाट भूपेन्द्र राई हाम्रो हुनुहुन्छ युजिआरएफबाट।
त्यसो यो 27मा तपाईँहरूले एउटा जनसभा गर्ने एउटा अस्ति एउटा पूर्व निर्धारित घोषणा गर्नुभएको थियो, त्यो के रहन्छ अब कार्यक्रम?
हजुर। होइन, हामी एप्लाई गर्छौँ। हामी थ्रु कालिम्पोङ दार्जिलिङ आइसी हामी एप्लाई गर्छौँ। त्यो एप्लाई गरेर उहाँहरूको जवाब के हुन्छ हामी त्यो हेर्छौँ। हामी 27 तारिक जनसभा गर्ने हामीले घोषणा गरेको छौँ। हामी एप्लाई चाहिँ गर्छौँ। जनसभा अहिलेसम्म दिएको छैन। यो ट्राई पनि हुन्छ, ट्रायल पनि हुन्छ, एप्लाई चाहिँ हामी गर्छौँ।
सपोज त्यसमा पनि अब डिनाइ भएन, के गर्नुहुन्छ तपाईँ?
अब डिनाइ भयो भने मैले भनिहालेँ, अब हामी कलकत्तासम्म पुग्छौँ, हामी दिल्लीसम्म पुग्छौँ हामी, होइन? यो बिना त केही हुन सक्दैन नि त, होइन? त्यसले गर्दाखेरि यिनीहरूले हामीलाई अझै प्रभोक गर्ने प्रयास पनि गरिरहेको छ। कसरी अब हामीलाई आज त यहाँ त हामीलाई त आज बेइज्जत गर्नु खोजेको हो खासमा, होइन? 1.5 घन्टासम्म हामीलाई बाहिर रुँगायो, पहिला त भेट्नु चाहँदैन भन्यो, तर हामी पनि बुद्धि लगाएर हामी काम गर्छौँ। भाग्य कुरो हामी बुद्धि लगाएर प्रिभियस जुन जुन घटनाहरू घट्यो त्यो चाहिँ चाबी चाहिँ हामी हाम्रो विरोधी राज्य प्रशासनलाई चाहिँ हामी दिनु चाहँदैनौँ। हामी जति दलहरू छौँ हामी आपसमा फेरि बस्छौँ, जे चिज सही हो त्यही चिजलाई चाहिँ हामी लिएर अगाडि जान्छौँ। र यो चाहिँ जबसम्म गणतन्त्रको पूर्ण बहाली हुँदैन तबसम्म चाहिँ हामी कन्टिन्युसन